प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा गठन भएको उच्च स्तरीय सुशासन आयोग कानुन विपरीत रहेको खुलेको छ। मन्त्री परिषदले सोमबार प्रधानमन्त्री ओलीको नेतृत्वमा 15 सदस्यीय उच्च स्तरीय आयोग गठन गरेको थियो। आयोगको सदस्यमा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, कानुन मन्त्री अजय कुमार चौरासिया, लोकसेवा आयोगका प्रतिनिधि, नीति आयोग, योजना आयोगका प्रतिनिधि र एकजना निजी क्षेत्रका प्रतिनिधि रहेका छन्। तर सुशासनको रटान लगाएर गठन गरिएको प्रधानमन्त्री नेतृत्वको आयोग कानुन सम्बद्ध नै रहेको छैन।
यो आयोग बिना कानुनी आधार बनिएको छ फेरि, हैन? कुनै कानुन चाहियो नि त। अब तपाईको गठन आदेश अनुसार बनाउने हो योजना आयोग जस्तो विकास समिति ऐन अन्तर्गत भने त्योभन्दा ठुलो ऐन नै छ उहाँ सुशासन ऐन, हैन? त्यो पनि ठिक भएन। एक्जिस्टिङ ऐनलाई काट्ने गरी गठन आदेश गर्नु त भएन। त्यसैले गर्दाखेरि न यसको कानुनी आधार छ, न यो अर्को संस्थाको दोहोरोपन हुने गरी गठन भएको छ, त्यसैले उपयुक्त छैन। अनि यो कुन ऐन अन्तर्गत गठन भयो त? सुशासन ऐन अन्तर्गत गठन भयो होला। सुशासन ऐन अन्तर्गत गठन भएको हो भने सुशासन ऐनमा अर्कै संयन्त्र छ प्रधानमन्त्रीकै अध्यक्षतामा, किन यो बनाउनु पर्यो? बस्ने मान्छे उही हुन्, फेरि आयोगमा पनि तिनै मन्त्री हुन्, प्रधानमन्त्री अध्यक्ष, त्यो केन्द्रीय निर्देशन समितिमा पनि प्रधानमन्त्री तिनै मन्त्रीहरू।
प्रधानमन्त्री ओलीले सुशासनको मुकुट लगाउनको लागि आयोग गठन गरे पनि विद्यमान ऐन कानुनले सो आयोगलाई चिन्दैन। प्रधानमन्त्री ओलीले सुशासन आयोग बनाउँदा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र सुशासन व्यवस्थापन र सञ्चालन नियमावली 2065मा आयोगबारे कुनै व्यवस्था नै छैन। ऐनको दफा 38मा सरकारी सेवा र सुविधालाई प्रभावकारी बनाई प्रशासन तन्त्रलाई सेवा प्रदायकको रूपमा रूपान्तरण गर्न तथा प्रचलित कानुन बमोजिम अधिकार प्राप्त अधिकारीले सम्पादन गर्नुपर्ने काम कारबाहीलाई प्रभावकारी तथा गुणस्तरीय ढङ्गबाट सम्पादन भए वा नभएको कुराको अनुगमन तथा मूल्याङ्कन गर्न मुख्य सचिवको संयोजकत्वमा केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति हुने व्यवस्था छ। त्यस्तै नियमावलीको दफा 43 को उपदफा 1 मा ऐन र नियमावली बमोजिमको सुशासन कायम गर्ने सम्बन्धमा भए गरेका कार्यहरूको समय समयमा समीक्षा गर्न र आवश्यक निर्देशन दिन उच्च स्तरीय निर्देशन समिति रहने व्यवस्था छ, जहाँ उप प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, सामान्य प्रशासन मन्त्री, कानुन मन्त्री सदस्य रहने व्यवस्था रहेको छ। यसरी प्रधानमन्त्री ओली आफै नेतृत्वमा रहेको आयोग कानुन सम्मत नै देखिएको छैन। के सुशासन कायम गर्न हाल सरकारसँग पर्याप्त निकाय छैन? भ्रष्टाचार नियन्त्रण र सुशासनसँग सम्बन्धित संयन्त्र दर्जनौं छन्। अधिकांश शक्तिशाली निकाय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत नै रहेका छन्। ओलीले 3 फागुन 2074मा दोस्रो पटक प्रधानमन्त्री बनेको साता नबित्दै राज्यका शक्तिशाली विभाग र निकायहरू आफू मातहतमा ल्याएका थिए। त्यति बेला अर्थ मन्त्रालय मातहत रहेको राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग तथा गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याइएको थियो। अहिले प्रधानमन्त्रीले नेतृत्व गर्ने निकाय तथा संस्थाको संख्या 51वटा छ। अहिले पनि यी संयन्त्र प्रधानमन्त्रीको प्रत्यक्ष मातहतमै छन्।
प्रधानमन्त्रीकै संयोजकत्वमा उच्च स्तरीय निर्देशन समिति, स्टियरिङ कमिटी, अरू मन्त्रीहरू रहेको अहिले नै थियो सुशासन ऐन र नियमावलीमा भएका व्यवस्था भने मैले। त्यो हुँदा हुँदै फेरि अर्को आयोग किन बनायो, किन चाहियो? त्यो आयोग चाहिँ निष्क्रिय गराउने, ऐनले नियमले बनाएका संस्थाहरू निष्क्रिय बनाएर अब के गर्ने? प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई आदेश दिने, त्यो केन्द्रीय निर्देशन समितिलाई आयोगले निर्देशन दिनु पर्यो नि त। अब प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई निर्देशन दिने हो, भन्नुको मतलब केपी ओलीलाई खड्गप्रसाद ओलीले आदेश दिने, यस्तो जस्तो पो भयो त। त्यसैले गर्दा के भने जुन चाहिँ चिज छ यो दोहोरोपन आउने गरी र बाज्ने गरी गर्नु हुँदैन।
गैर कानुनी रूपमा आर्जित धनको निगरानी गरी आवश्यक कारबाही अघि बढाउने शक्तिशाली निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र लगायत कैयौं शक्तिशाली निकाय प्रधानमन्त्रीको मातहतमा छ। सुशासन कायम गर्ने इच्छा शक्ति भए प्रधानमन्त्रीसँग प्रशस्त संयन्त्रहरू छन्, तर अधिकांश शक्तिशाली निकाय स्वार्थ अनुकूल प्रयोग हुने गरेका छन्। त्यसैले हाल गठन भएको उच्च स्तरीय आयोगले प्रधानमन्त्रीकै नेतृत्वमा प्रधानमन्त्रीलाई निर्देशन दिने बाहेक नयाँ परिवर्तन नहुने स्पष्ट छ।
यस्ता संस्थाहरू बढी निर्माण गरेर केही गरेको जस्तो देखाउने र काम नगर्ने वातावरण छ नेपालमा, यो राम्रो भएन। दुईटा ट्रेन्ड एकदमै खराब छ नेपालमा। एउटा के छ भने आफू आएपछि एउटा केही नयाँ संस्था क्रिएट गर्ने देखाइहालौँ, त्यो जरुरी छै छैन नसोध्ने, होइन? त्यो एउटा गलत परम्परा हो, आफै जान्ने हुने र केही गरेको जस्तो देखाउने, अनि ती संस्थाहरू फेरि सक्रिय नहुने, कामै नगर्ने। त्यसैले यो आवश्यक नै थिएन।
कानुनको व्यवस्थालाई भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नु पर्थ्यो।
सरकार गठनको 10 महिनासम्म पनि प्रधानमन्त्री सहित 22 मन्त्री र 3 राज्य मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। मानव तस्कर समूहको योजनामा 3 जना युवालाई जापान लिएर गएका कोशीका तत्कालीन मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचली उन्मुक्ति दियो। सहकारी ठगी प्रकरणमा संलग्नता पुष्टि नभएका रासोपा सभापति रवि लामिछानेलाई कारागार यात्रामा लैजाँदै गर्दा प्रत्यक्ष संलग्नता देखिएका काङ्ग्रेस एमाले नेताहरूलाई उन्मुक्ति दियो। यी र यस्ता दर्जनौं घटनाक्रमले सरकारले सुशासन दिन नसकेको स्पष्ट देखिन्छ। आफ्नो कमजोरी देखेका ओलीले असफलता छोप्न आयोगको अस्त्र अपनाएको बुझ्न असहज हुँदैन।